So welcome back to my new vlog, new day. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। आज चाहिँ म यसो डोको बुन्नलाई अब माथि पिँडालु काट्न जान लाग्यो। घरको हालत यस्तो छ है, टक्क लाएर यो सब सफा गर्नुपर्ने भएछ है केही दिनमा। आज चाहिँ त माथि पिँडालु काट्न जान्छु, डोको बुन्ने प्रयास गर्छु म। अनि चाहिँ बल्ल घरहरू चाहिँ सफा गर्नुपर्ने छ। यहाँ चाहिँ खतरा भत्के रहेछ कि, मिठो भत्के रहेछ कि, यो सब पानीले गर्दा मिठो भत्के रहेछ। त्यही नत्र त खतरा थियो नि। यस्तो छ है, यसै यस्तो भत्के रहेछ कि यहाँ, यसरी भत्के रहेछ। कलाएर हातमा हँसिया। ए मेरो साथी म जस्तै छ कि फेरि। एकछिन हिँड्यो भने सास फुलिहाल्छ यार, लास्टै जुका आउँछ क्या फेरि, झ्याउ जुका त खतरा आउँछ यार। टमी आऊ यता, आऊ माथि छिटो। यस्तो छ है ठाउँ चाहिँ, यस्तो छ। म चाहिँ यस्तो हिँडिरहेको छु। ए साथी चाहिँ खतरा छ क्या मेरो, जुका खतरा आउँछ कि यहाँ यार, समस्या त्यही हो। म चाहिँ आइसकेँ। जुका यस्तो आउँछ कि जुका, अब टेन्सन हुन्छ कि जुका आइसकेपछि। खासै नरहेछ कि, यो काट्नु पर्ने। अब कसरी काट्ने हो, अलि राम्रो राम्रो नरहेछ, गाह्रो हुन्छ कि यो राम्रो राम्रो भएन भने त। सो म चाहिँ एकछिनपछि आउँछु है। यस्तो काट्नुपर्ने कि कुन काट्ने कुन काट्ने हुन्छ कि यहाँ आयो भने यस्तै हुन्छ नि। सो म चाहिँ ट्याक्क काटिसकेँ। यो त चाहिँ घाँस हो, यो त चाहिँ ट्याक्क डोको बुन्नलाई। यो चाहिँ 15वटा भयो भने ट्याक्क चाहिँ एउटा एउटा डोको रेडी हुन्छ कि यहाँ। गाइस जुकाले नि खाइसक्यो, जुकाले नि अट्याक हानिसक्यो। यो चाहिँ 15वटा भयो भने चाहिँ एउटा डोको ट्याक्कै मिल्छ कि। म चाहिँ ट्याक्क काटिसकेँ। अब चाहिँ टक्क काटेर चाहिँ घर जान लाग्यो। यस्तो छ, गाह्रो छ यार, गाह्रो। ए यस्तो यस्तो बोक्नुपर्छ यार। यस्तो झाडी बाटो छ है, कसरी जाने हो, दुःख छ। कलाई यसरी बिन्दास। यस्तो छ यी बाटो चिलमा के घाम चाहिँ खतरा लागिरहेको छ अहिले चाहिँ, घाम चाहिँ खतरा दर्किरहेछ। टाउकोमै टाउको माथि आइसक्यो घामै। यस्तो टक्क लगाएर घर आइसक्यो म। यस्तै। ल अलि तल। टक्क लगाएर हो। तिपे खतरा छ यहाँ, तिपे जुकाले खतरा टोकेछ कि यहाँ, यस्तो टोकेछ। म चाहिँ खानासाना खाएर फेरि लागिसकेँ है, फेरि लागिसकेँ। टक्क हँसिया बोकेर टक्क फेरि लागेँ म चाहिँ टक्क। अब चाहिँ बाँस काट्छु, अघि भियालो काटेँ, अब चाहिँ बाँस यहाँ आएको फलेको ए अस्ति रोपेको कोदो यत्रो यत्रो भइसक्यो। यहाँ कि खास नस्पति दह्रो खसे रहेछ यार, चराले लास्टै खाइरहेछ। यस्तो फलेछ है, यस्तो फलेछ कि एउटा टिपेर यस्तो फलेछ कि घरकै है यो चाहिँ अर्ग्यानिक। यस्तो फलेछ कि।
मिठो छ है, लास्टै गुलियो छ, खतरा गुलियो छ है। म अब यो बाँस काट्ने हो कि यो यहाँनिर उहाँ पालेको काट्छु। यो काट्ने हो अब यहाँ यसरी काट्ने, टक्क लाएर यो काटेपछि त फेरि भइहाल्छ कि। वालिङतिर कस्तो घाम लागिरहेको छ, उहाँ बिचमा के पारी पारी मिठो बसिरहेको छ है, कुहिरोहरू मिठो बसिरहेको छ, घाम नि मिठो लागेको छ। त्यहाँनिर त नि यस्तै हो गाउँघरमा टक्क लाएर। वालिङ बजार क्या राम्रो देखेछ कि अहिले, चर्को घाम लागिरहेको छ, टिलिक्क टल्किरहेको छ कि वालिङ बजार अहिले, यस्तो मिठो टल्किएछ। घाम चाहिँ टाउकै माथि छ कि। टक्क लाएर म चाहिँ बाँस काटिसकेँ, अब टक्क लाएर बोकेर चाहिँ घर लिएर जाने मात्रै बाँकी हो। घाम चाहिँ लास्टै चर्को लागिरहेको छ अहिले। टक्क लाएर काटिसकेँ मैले चाहिँ। ट्याक्क म चाहिँ यस्तो हिँड्दैछु कि यस्तो बाटो हिँड्दैछु म चाहिँ। ट्याक्क अब बल खान जान लाग्यो, केटाहरू सब आइसक्यो। म चाहिँ यसो हिँड्दै बल्ल घरबाट निस्केको। यस्तो छ यो पारीतिर, यो पारी रामपुर हो कि यो पनि, यो डाँडा पछाडि यस्तो छ, यस्तो बवाल देखिरहेछ भ्यू, यस्तो राम्रो देखिरहेछ। त्यही हो, अलि एकछिनपछि जोड्नुपर्छ है त, ल एकछिनपछि भेट्नुपर्छ। उहाँ चाहिँ खतरा जम्दैछ कि केटाहरू, खतरा जम्दैछ कि। टक्क लाएर पारी पारी मिठो देख्न सक्नुहुन्छ है, मिठो जमिरहेछ। बाटो यस्तो छ यहाँ। सो फाइनली म यस्तो छ कि।
खाने
जम्दै रहेछ। स्याउरे सालामा चो त मी भात खाउँमा। टक्क लाएर चाहिँ भइसक्यो अब, टक्क भइसक्यो। यस्तो छ मौसम अहिले बिहानको, पानी परेर कुहिरो कुहिरो लगाइरहेको छ। अब चाहिँ म एकछिनमा सुरु गर्छु है। यो चाहिँ टक्क लाएर चाहिँ अब सुरु भइसक्यो है, सुरु हुँदैछ टक्क लाएर। यस्तो छ घरको अवस्था चाहिँ, यस्तो छ है। टर्न चाहिँ उहाँ सुतिरहेको छ। ट्याक्क यहाँ सुरु हुन लाग्छ है अब चाहिँ। They they टक्क लाएर। गर्मी छ है, टक्क हुँदैछ है, हुँदैछ है। टक्क लाएर म चाहिँ यो गुरु हालेन भने चाहिँ सकिन्न है बनाउन। टक्क लाएर। टक्क सकियो है, मिठो भएको छ है, मिठो खतरा देखेछ बल्ल। अब चाहिँ एकछिन यो चाहिँ पानीमा भिजाउनु पर्छ, अनि बल्ल मिठो हुन्छ। पानीमा भिजाएपछि एकछिन पानी भिजाउनु पर्छ, अनि त्यसपछि बल्ल रेडी हुन्छ। टक्क लाएर बन्यो है फाइनली, फाइनली हो। टक्क लाएर बन्यो है। अझै छ है यो, अझै लाग्छ, अझै 1 घन्टा जति लाग्छ अझै यो सकिन, अझै फिनिसिङ गर्न अझै 1 घन्टा लाग्छ है फिनिसिङ। यस्तो छ है घरको हालत, यस्तो छ।
सो पानी पर्दा नि काम चाहिँ भइरहेको छ है, धमाधम मिठो पानी परिरहेछ, घाम नि लगाइरहेको छ है, बिस्तारै बिस्तारै घाम नि लगाइरहेको छ। म चाहिँ यहाँ फेरि मेरो काम चाहिँ गरिरहेको छु पानी पर्दा नि। म चाहिँ अब चाहिँ फिनिसिङ हुँदै गइरहेको छ, लास्ट लास्टतिर पुगिरहेको छ। चट्ट लगाएर च्याट्टको देखेको छ है डोको नि, त्यही हो। अब यो सकेपछि ट्याक्क बाँस तासेर बाँस हाल्यो भने पनि एवान देखिन्छ है बल्ल, यस्तो बवाल देखेको छ है, चुवाक देखेको चुवाक खतरा देखेको छ बल्ल। पानी नभनिकन चाहिँ म धमाधम काम गरिरहेको छु। टक्क लगाएर रेडी भयो है यो नि। अब चाहिँ ट्याक्क एकछिनपछि पानी बसेपछि ट्याक्क बाँस काटेर चाहिँ यो तासेर हालिदिइहाल्यो भने फिनिसिङ भयो क्या, यो फिनिसिङ हुन्छ अनि रेडी हुन्छ कि, रेडी भइसकेको छ। भोलिबाट फेरि मकै बोक्न मिलिहाल्छ यो। आजको कामै यो खतरा देखेको छ। तर हाम्रो घरको डन टमी बस्यो यस्तो चाहिँ काटकुट। अब टक्क लाएर यो स्याट तास्ने अनि बल्ल फिनिसिङ हुन्छ है, बल्ल फिनिसिङ हुन्छ। मरामर हुँदैछ कि यहाँ त्यस्तो भइरहेछ, यस्तो छ है, यस्तो छ कि यस्तो दुःख भएछ कि लास्ट दुःख हुन्छ कि यो चाहिँ। अब यो चाहिँ अन्तिम अन्तिममै। फाइनल्ली सकियो है, टक्क लगाएर हेर्न सक्नुहुन्छ। एवान देख्छ, एवान खतरा देखेछ है। लास्ट दुःख भयो, लास्टै थकित, लास्ट थकियो। त्यही हो। डोको चाहिँ कस्तो भयो भनिदिनु पऱ्यो है। सबै काटेर यहाँ त्यस्तो सुन्ने छ। त्यही हो, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब सेयर गरिदिनु होला है भन्न चाहन्छु म। त्यही हो, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा चाहिँ भेट्नुपर्छ है फेरि सबैजना। ल पछि भेट्नुपर्छ है सबैजना। ल।